नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा धामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विक्रमसम्म 2082 सालभित्र सडक बालबालिकाको व्यवस्थापन गरिसक्ने घोषणा गर्नुभएको छ। मंगलबार ललितपुर महानगरपालिकाको 106औं स्थापना दिवसको अवसरमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो घोषणा गर्नुभएको हो। उहाँले 2082 सालभित्र सडक मानव र सडक बालबालिकाको व्यवस्थापन गर्दै सरकारले अभिभावकत्व दिने बताउनुभयो। उहाँले सडक बालबालिकाहरूको व्यवस्थापन गर्दै उनीहरूलाई यथोचित आहार र उपयुक्त शिक्षा दिएर सुयोग्य नागरिक बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। वर्तमान सरकार जनताप्रति उत्तरदायी र जिम्मेवार रहेको प्रधानमन्त्री ओलीको दावी रहेको छ। उहाँले मानवीय वृत्तमा केही समस्याहरू रहेको उल्लेख गर्दै त्यस्ता समस्याहरूलाई शिक्षा र नवीनतम प्रविधिहरूको प्रयोग गर्दै समाधान गर्ने बाटोमा सरकार रहेको बताउनुभयो।
व्यवस्थामा मात्रै होइन, अवस्थामा पनि परिवर्तन भएको छ। म मात्रै होइन, अरूलाई पनि। पहिले पहिले बाढीले बगायो भने कुनै सरकार हेर्ने माइबाप हुन्थ्यो? कुनै हुँदैन थियो, कसैले हेर्दैन थियो, बगायो त बगायो। हाम्रै जमिन लगेर सुकुमासी बनाउँदाखेरि कोही माइबाप थिएन, कसैले हेर्दैन थियो। मेरै घर एकपल्ट जल्यो, कसैले केही पनि हेर्दैन थियो। त्यसो भएर अहिले त सरकार त अभिभावक जस्तो भएर प्रस्तुत भएको छ। उत्तरदायी सरकार, जिम्मेवार सरकार, जनताप्रति उत्तरदायी। सक्नेले खाऊ, नसक्ने मर भन्ने होइन, नसक्नेका लागि सरकार छ भन्ने त्यस्तो सरकार बनेको छ अहिले। पहिलेको जस्तो कर उठाउनका लागि मात्रै होइन, अहिले नगरपालिकाहरू, महानगरपालिकाहरू, उपमहानगरपालिकाहरू, गाउँपालिकाहरू सेवाका लागि बनेका छन्। मानवीय मनोवृत्तिमा कमी कमजोरी होला, त्यसलाई हामी शिक्षा दीक्षाको माध्यमबाट, त्यसलाई आधुनिकीकरण, मसिनीकरणको माध्यमबाट, डिजिटलाइजेसनको माध्यमबाट, अरू उन्नत प्रविधि, आधुनिक प्रविधिको माध्यमबाट विकृतिहरूलाई हटाउने र राम्रो कल्चर भएको।
व्यवस्था बदले पनि नागरिकको अवस्था बदलिएन भन्ने गरेको भन्दै नागरिकको अवस्थामा समेत बिस्तारै सुधार भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकारले 3 वर्षको अवधिमा 9 लाख नागरिकलाई गरिबीको रेखामुनिबाट माथि उठाएको दावी गर्नुभयो। विकासको क्रमसँगै केही नकारात्मक प्रवृत्तिहरू देखिए पनि आम रूपमा देशको अवस्था र जनताको अवस्था पहिलाको जस्तो नभएको समेत उहाँको भनाइ छ। उहाँले पूर्व पश्चिम राजमार्गहरू निर्माण, उद्योगहरूको स्थापना र स्वास्थ्यको क्षेत्रमा समेत उल्लेखनीय कामहरू भएको दावी गर्नुभयो। गृहमन्त्री रमेश लेखकले सिमानामा हुने तस्करी तत्काल नियन्त्रण गर्न प्रहरी प्रशासनलाई निर्देशन दिनुभएको छ। मंगलबार रूपन्देहीमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो निर्देशन दिनुभएको हो। उहाँले आफ्नो कार्यक्षेत्रमा गइसकेपछि अब फेरि सीमा क्षेत्रमा तस्करी भइरहेको र राजस्व चुहावट भइरहेको भन्ने कुरा सुन्न नपर्ने गरी तस्करी नियन्त्रण गर्न निर्देशन दिनुभएको छ। उहाँले यसबाटै प्रहरी कर्मचारीको कार्यदक्षता मूल्याङ्कन हुने उल्लेख गर्नुभयो। राजस्वमा तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा अपराधजन्य गतिविधि परिणाममुखी ढंगले नियन्त्रण गर्नुपर्ने उहाँको भनाइ छ।
सिमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नु। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेका छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भने राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा चाहिँ त सिमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन्, यो परिणाममुखी ढङ्गले देखिनु पर्यो नियन्त्रणमा।
गृहमन्त्री लेखकले आफूहरू लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने अठोटका साथ अगाडि बढेको बताउनु भएको छ। नेपालको शासकीय स्वरूप बहुदलबाट आधारित बहुदलीय प्रतिस्पर्धा सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र संसदीय प्रणाली रहेको बताउनुभयो। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ।
सोमबार राति बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। परीक्षण उडानका क्रममा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेसहित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समेत राजविराज पुग्नु भएको थियो। रात्रिकालीन उडानका क्रममा राजविराज विमानस्थलमा आयोजित एक कार्यक्रममा बोल्दै पर्यटन मन्त्री पाण्डेले राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको र राजविराज सम्पूर्ण दृष्टिकोणले अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो।
र अब राजविराज छायामा पर्ने छैन। यो अहिले जुन देखिएको उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउनेछ र यो एयरपोर्टलाई पनि उज्यालो बनाउनेछ, चलायमान बनाउनेछ। अघि डाक्टर सीके राउतले भन्नुभयो जस्तै मानिसहरू बिहान आउनेछन्, यहाँको प्राकृतिक सम्पदालाई र यहाँको सांस्कृतिक सम्पदालाई हेरेर मानिसहरू त्यही दिन काठमाडौँ फर्किन्छु भनेर फर्किन सक्नेछन्, त्यो वातावरण बन्नेछ। पोखरा एयरपोर्ट दिउँसो मात्रै चल्थ्यो केही वर्ष पहिलेसम्म, जम्मा 2 लाख प्यासेन्जर पोखरा जस्तो पर्यटकीय क्षेत्रमा वार्षिक आउने जाने गर्थे। पोखरामा अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल भयो, रात्रि पनि चल्न थाल्यो। अन्तर्राष्ट्रिय उडान हामीले भने जस्तो गर्न सकेका छैनौँ, तर 2 लाख पर्यटक बढेर अहिले वर्षमा 10 लाख पर्यटक पुगेको छ। यो राजविराजमा पनि अथवा कुनै पनि एयरपोर्टमा स्वाभाविक रूपमा सेवा विस्तार भयो भने सेवाग्राहीहरू आउँछन्, सेवाग्राहीहरू गोलबद्ध हुन्छन्।
उहाँले विमानस्थलले आर्थिक पर्यटकीय दृष्टिकोणले पनि उज्यालो बनाउने बताउनुभयो। पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न चाहे अनुसार नसकिएको भए पनि बिस्तारै अन्तर्राष्ट्रिय उडान गर्ने बताउनु भएको छ। कुनै पनि विमानस्थलमा सेवा विस्तार भएसँगै सेवाग्राहीहरू आउने र अर्थतन्त्र लगायत बहुआयामिक प्रभाव पर्ने बताउनु भएको छ। उहाँले आन्तरिक विमानस्थलहरूमा सोझै यात्रा हुने किसिमले मन्त्रालयले प्रबन्ध गर्न लागिरहेको बताउनुभयो। सार्वजनिक निजी साझेदारीमा पहिलो पटक प्रसारण लाइन निर्माण हुने गरी सम्झौता भएको छ। मंगलबार ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा तमोर ढुङ्गेसाँघु 220 केबी प्रसारण लाइन निजी क्षेत्र सहितको लगानीमा निर्माण हुने गरी राष्ट्रिय प्रसारण grid company limited, hydro electricity investment and development company HIDCL निजी क्षेत्रका 6वटा प्रवर्धक कम्पनी बीच सम्झौता भएको हो। यो प्रसारण लाइनले करिब 700 मेगावाट बिजुली वहन गर्न सक्ने बताइएको छ। 77.5 मेगावाटको घुन्सा खोला र 70.34 मेगावाटको सिम्बुवा खोला जलविद्युत आयोजना HIDCL, विद्युत उत्पादन कम्पनी लिमिटेड र नेपाल विद्युत प्राधिकरणले साझेदारीमा आयोजनाहरू आगामी वर्षबाट निर्माण लैजाने सम्झौता भएको छ। सम्झौता कार्यक्रममा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माण गर्ने समझदारीले निजी क्षेत्रलाई उत्साहित मात्रै नभएर खर्च कटौती र लक्ष्य प्राप्तिलाई योगदान पुर्याउने दावी गर्नुभयो।
अत्यन्तै ठुलो मेहनत गर्नुभएको छ। हामीहरूले नजिकबाट हेरिराखेका छौँ र यसले आजको दिनले निजी क्षेत्रलाई उत्साहित गर्ने मात्रै होइन, हाम्रा खर्च कटौती, हाम्रो लक्ष्य प्राप्तिलाई पनि ठुलो योगदान पुर्याउनेछ। त्यस कारणले पनि यो आजको दिन चाहिँ हामीहरूले एमओई साइन मात्रै होइन, अब एग्रिमेन्ट गरेरै लोन प्रवाह गरेर छिटो छरितो काम गर्नुपर्ने आवश्यकता छ। अहिले 32 किलोमिटर लामो 33 केबीको लाइन प्रसारण भन्नुभएको छ नेताजीहरू लगायतको टिम। हामीहरूले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भोलि फेरि थप त्यहाँ अर्को बनाउन नपरोस्, नम्बर 1। र क्षमताको विषयमा आज क्यालकुलेसन गर्नुपर्छ। हामीसँग सबै प्राविधिक साथीहरू हुनुहुन्छ। यो मन्त्रालय अन्तर्गत जति पनि निकायहरू छन् ती सबैमा प्राविधिक साथीहरू हुनुहुन्छ र हाम्रो एउटा बेसिनमा कति उत्पादन हुन्छ हामी अनुमान गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ। थप नयाँ प्रविधिहरू छ। हामीले चाहिँ रिजर्भवारको कुरा गरेका छौँ, फेरि त्यसलाई चाहिँ बढी क्षमता वृद्धि गर्नलाई फेरि हामीहरूले त्यहीँबाट अर्को उत्पादन गर्न सक्छौँ। यो सबै कुरालाई क्यालकुलेसन गरेर आजै तयार गऱ्यौँ भने भोलिको लागत घट्छ र समस्याहरू एकैचोटि समाधान हुन्छन्। अलिकति बढी क्षमताको राखेर केही फरक पर्दैन। र आज चाहिँ लगानी भयो, अब कहिले बनिसक्छ भन्ने विषय रहन्छ जस्तो मलाई लाग्दैन। रियल प्रवर्धक साथीहरूले मात्रै त्यो आँट गर्नुहुन्छ त्यो लाइसेन्स लिने। त्यस कारणले उहाँहरूलाई अलिकति प्रेसर पनि हुन्छ। हामीहरूले समयमै चाहिँ सम्पन्न गरिसक्यौँ आयोजना भने फाइदा हुने भयो, नभए नोक्सानीको मात्रा चाहिँ हामीहरूलाई बढ्ने भयो भन्ने कुराको एउटा दबाब, एउटा प्रोत्साहन पनि भन्छु मैले, प्रोत्साहन पनि गराउने काम यसले गर्छ। त्यसो भएको कारणले भोलि के हुन्छ, भोलि मरिएला कि के भला कि भन्ने दिशातिर नगइकन आजको आवश्यकता के हो, मुलुकका प्रति कुन आवश्यक छ, त्यतातिर लाग्नुपर्छ। खास गरेर अझै हामीहरूले पटक पटक भन्ने गरेको छ, सरकारले भनिराखेको छ कि निजी क्षेत्रको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास सम्भव छैन। त्यसमा पनि हाइड्रो पावर सेक्टरको।
उहाँले अब सम्झौतामा मात्रै नभएर तत्काल ऋण प्रवाह गरेर काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले सरकारले ट्रान्समिसन लाइन बनाउँदै गर्दा भविष्यमा अर्को ट्रान्समिसन लाइन बनाउन नपर्ने गरी बनाउन निर्देशन दिनुभएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रिया धेरै अगाडि भएको भए प्राधिकरणले धेरै लगानी गर्न नपर्ने अवस्था रहेको बताउनुभयो। उहाँले बसन्तपुरसम्म अहिलेकै मोडालिटीमा आएको भए तमोर ढुङ्गे साँगुसम्मको लगानी प्राधिकरणले गर्नु नपर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले सार्वजनिक निजी साझेदारीमा प्रसारण लाइन निर्माणको प्रक्रियालाई सरकारले सहज बनाउने हो भने ट्रान्समिसन लाइनमा ठूलो सफलता हुने उल्लेख गर्नुभयो।
अलिकति अगाडि नै भएको भए विद्युत प्राधिकरणले धेरै लगानी पनि गर्नु पर्दैन थियो। हामीले धेरै ठाउँमा सायद यो ढुङ्गे साँगुसम्म हामीले जहाँ ठुलै लगानी गऱ्यौँ, बसन्तपुरसम्म यही मोडालिटीमा आएको भए ढुङ्गे साँगुसम्मको लगानी हामीले गर्नै पर्दैन थियो। वास्तवमा विद्युत प्राधिकरणले सरकारले सर्टेन हब्स, पुलिङ हबसम्म मात्रै बनाएर यही मोडालिटीमा आउने वातावरण बन्यो भने चाहिँ ट्रान्समिसन लाइनको एउटा ठुलै सफलता हुने थियो। अहिले जेनरली हाम्रो ट्रेन्ड चाहिँ आइपिपीहरूको अन्तिम बिन्दु जहाँसम्म छ गभर्मेन्ट सेक्टरले नै लाइन बनाइदिनु पर्ने भन्ने जस्तो हामीले तुम्लिङटारसम्म बनायौँ, त्यसपछि फेरि शीतलपाटीसम्म हामीले बनाउनु पर्ने, फेरि हाइटारसम्म फेरि हामीले बनाउनु पर्ने, अनि त्यसपछि नजिक नजिक चाहिँ आइपिपीले जोड्नुपर्ने भन्ने जस्तो जुन भाष्य थियो, अब यसले चाहिँ राम्रो सुरुवात भएको जस्तो लाग्छ मलाई। अब यसमा अलिकति केही च्यालेन्जहरू चाहिँ छ। अब यो ट्रान्समिसन लाइन बनिसकेपछि अब केही प्रोजेक्टहरू टाइममा सबैको एकै टाइममा नआउला, त्यसले तिर्नुपर्ने पुलिङ चार्जहरूमा अलिकति डिफर्ड भयो भने अब एचआइडिसिएलको लोन रिपेमेन्टमा अलिकति डिफर्ड पनि हुनसक्छ। त्यो बेला चाहिँ अब कसरी चाहिँ मेकानिजम मिलाउने त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर सबैले कमिटेड गरिसकेपछि प्रोजेक्ट आए पनि नआए पनि तिर्नुपर्ने, यसको सिओडी भएपछि तिर्नुपर्ने चाहिँ एउटा कन्फर्म चाहिँ बुकिङ को चाहिँ राख्नु पर्ला। जस्तो हामीले ढल्केबारदेखि मुजफ्फरपुरसम्मको ट्रान्समिसन लाइनको हामीले जति जेरै पावर फ्लो भए पनि आए पनि नआए पनि तिरिरहेको हुन्छ होइन, त्यस्तो मोडालिटी अथवा कुनै केही हुनुपर्छ जस्तो लाग्छ। यस्तै गरेर अहिले ल्याप्से खोला एरियाको अहिले 300-400 मेगावाटको प्रोजेक्टहरू छन्, यही मोडालिटीमा उहाँहरू आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। अब यो लिखु करिडोरको वास्तवमा हामीले यो धेरै अगाडि गर्न खोजेका थियौँ। लिखु करिडोर हाम्रो प्रबलजी पनि हुनुहुन्छ, हामीले कति एक्सर्साइज गरेर एउटै लाइन बनाउने भनेर एग्री गरेको पनि उहाँहरूले आफू आफै त्यो च्यातेर माइनर च्यातेर आफै ल्याए। रामेछापको सबै ठाउँमा लाइनै लाइन बनेको छ, अहिले सबैले आफ्नो आफ्नो लाइन ल्याएर लाइनै लाइन बनेको छ। यो राम्रो छ, सबैतिर हामीले गर्नुपर्छ।
खानेपानी मन्त्री प्रदीप यादवले काठमाडौँ उपत्यकाभित्रको खानेपानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सरकार लागि परेको बताउनु भएको छ। मंगलबार काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अनुगमनका क्रममा बोल्दै खानेपानी मन्त्री यादवले उपत्यकाको खानेपानीको समस्या समाधानका दीर्घकालीन योजना बनाएर सरकार अगाडि बढिरहेको बताउनुभयो। उहाँले मेलम्चीको पानी वर्षमा 8 महिना मात्र काठमाडौँ आउने भएका कारण समस्या भइरहेको उल्लेख गर्दै त्यसको समाधान खोजिरहेको बताउनु भएको छ। उहाँले काठमाडौँ उपत्यकामा 24 घण्टा पानी उपलब्ध गराउनको लागि सुन्दरी जलमा पानी प्रशोधन केन्द्र निर्माण गर्न लागेको र त्यसको लागि टेन्डर आह्वान भइसकेको समेत बताउनुभयो।
उपत्यकामा खानेपानीको समस्या नहुन दिनको लागि हामीले ठाउँ ठाउँमा अनुगमन गरिरहेका छौँ। आफ्नो पानी पोखरीको क्षमताको बारेमा पनि गरिरहेका छौँ र अहिले चाहिँ नयाँ टेक्नोलोजी अनुसार पिआइडीले काम गरेको पाइपलाइनको विषयमा पनि हामीले अनुगमन गरिरहेका छौँ र आउने दिनमा उपत्यकामा कुनै पनि प्रकारको खानेपानीको समस्या नहोस् त्यसको लागि चाहिँ दीर्घकालीन रूपमा हामीले प्लान लिएर नै अगाडि बढेको छौँ। तर समस्या भएको अब तपाईँ हामीले थाहा नै छ कि मेलम्ची हामीले अहिले 8 महिना मात्र पानी दिइरहेको छौँ, 4 महिना बर्सातको बेलामा बन्द भइरहेको छ, त्यो बेला त समस्या छ, 6 दिनमा एकचोटि पानी दिने। अब त्यसको लागि हामीले 24 घन्टा 12 महिना पानी दिनको निमित्त नयाँ ट्रिटमेन्ट प्लान्ट हामीले सुन्दरी जलमा थपिरहेका छौँ। त्यसको लागि टेन्डर पनि हामी गरिसकेका छौँ। त्यो तपाईँको 25 करोड 50 लाख लिटर क्षमता भएको हो। त्यो निर्माण भइसकेपछि काठमाडौँ उपत्यकावासीको जुन सपना छ 24 घन्टा 12 महिना पानी पाउने, त्यो पाउँछ, त्यो समस्या समाधान हुन्छ।
उपत्यका नजिक पानीका मुहान नभएका कारण केही समस्या भएको उहाँको भनाइरहेको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।